यादव, राजेन्द्र महतो, तपाईँको सीके राउतजी खोइ कहाँ हुनुहुन्छ आज मधेसको चाहिँ प्रतिनिधिहरू? कोही नेता पनि आइरहेको छैन। दाइजो प्रथा लगाउने यही हो गणतन्त्र? जातीय विभेदको अन्त्य भएको छ यहाँ, महिलाले अधिकार पाएको छ यहाँ। दिनदारे हत्याको विषयलाई अझै अन्यायमा परेकोलाई अन्याय बनाउने, अझै पीडितलाई अझै पीडित बनाउने, यहाँ चलखेल गर्ने, पैसाको चलखेल, शक्तिको चलखेल, तपाईँको योजनाबद्ध बनाउने, निर्दोष इमान्दार एउटा जनता, यिनीहरू पनि त करदाता हो। जस्तो जेडी ताम्राकार त्यस्तै उहाँहरू होइन, बराबर होइन। के
तरीमा गुलाबो शाह खातुनको तपाईँको छ नि केस तपाईँलाई थाहा छ।
हजुर।
प्रहरी मेरो साथी भन्छ, तर मेरो साथी भन्ने ठाउँले नै साथीले नै गोली ड्याङड्याङ हानिदिन्छ। प्रहरी मेरो साथी भन्छ, प्रहरीले नै गएर मलमित्त गरिदिन्छन्, भनिदिन्छ नि। अहिले यो छ नि एसएसपी, डिएसपी र तपाईँको छ नि एकजना हुनुहुन्छ सिपाही, चालक सुरक्षाकर्मी भनिदिन्छ नि, उहाँहरूको फोटो किन यसरी ब्यानरमा आयो?
गणतन्त्रको उपलब्धिमा आज मधेसमा तपाईँको गणतन्त्रमा महिलालाई 50% हक अधिकार दिलायो, जातीय विभेद हटायो। त्यही जातीय विभेद हटाएकोले त्यो प्रभात भन्ने भाइलाई त्यहाँ म्याग्दीको जेलमा राखियो। अहिले हामीले आवाज उठाएपछि छोडिएको छ। त्यसै गरी मधेसमा दाइजो प्रथाले गर्दाखेरि कति चेलीबेटीहरू अन्यायमा परेका छन्, मर्नु परेको छ, आगो लगाएर मारेका छन्, तपाईँको यसरी हत्या गरेका छन्। मिलोमतोमा पार्टीको चलखेल, शक्तिको चलखेल। छोरा जन्म्यो भने तपाईँको मधेसमा दाइजो ऐते।
छोरी मरेर छ नि तपाईँको पीडामा आँसु बगाइरहेछ, त्यो माथि छ नि नेपाल सरकार र छ नेपाल प्रहरीले छ नि अभद्र व्यवहार लगाउँछ अरे। अनि के को कानुन रहेछ त्यसमा? कानुन रहेछ त? छोरी मरेर पीडामा छ, आँसु पुस्दाको शास्त्री छ, उल्टै छ नि अभद्र व्यवहार रे।
हत्यारालाई चाहिँ तपाईँको चाहिँ सजाय दिनुको सट्टामा चाहिँ तपाईँलाई पीडित उहाँको छोरीको हत्या भएको छ, उहाँहरूलाई अहिले न्याय चाहिँदैन। उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा चाहिँ यो एउटा हिन्दू संस्कार अनुसार चाहिँ आफ्नो छोरीको होइन अब त्यो कामहरू गर्नुपर्ने हुन्छ। उहाँहरूलाई अझै पीडित बनाएर चाहिँ यसरी उहाँ तराईदेखि चाहिँ काठमाडौँ आएर माइती घरमा धरना दिनुपर्ने सरकार कहाँ छ?
सबै नेताहरू छ नि पिएचडी डिग्री गरे भन्छ, तर छ नि तपाईँको भैँसी चराउने र छ नि तपाईँको गोठाला जानेको जति पनि बुद्धि हुँदैनन्। यस्तै गरी मैले महोत्तरीमा छ नि सुजाता कटुवालको सुजाता ठाकुर भन्ने बहिनी तपाईँको वडा अध्यक्ष जस्तोले छ नि लोहोरपट्टिमा तपाईँको छ नि पिस पिस गरेर छ नि तपाईँको टोयलेटको सेफ्टी ट्याङ्कीमा लगेर छ नि फालियो। नेपाल प्रहरी भन्ने छ नि अब हामीले सुरक्षा पाउँछौँ भन्ने छ नि हामीले अनुभूति गर्नु पाइयो त? यसरी पोस्टर ब्यानर आएपछि एसपी डिएसपी र छ नि अब तपाईँको सुरक्षाकर्मीकै छ नि भनेर त प्रष्ट ब्यानरमा देखाइएको छ त। के खानालाई धाउधाउ पर्ने मान्छेसँग दाइजो माग्छन्, दाइजो नदिएपछि छ नि छोरी भित्राएर कुटेर मार्छन्।
25 लाख त दाइजो दिनुभएको रहेछ त। मेरो छोरीको भविष्य राम्रो हुन्छ, एउटा घर परिवार राम्रो भेट्छ, सासू ससुरा राम्रा भेट्छन् भनेर 25-25 लाख रुपियाँ त दाइजो दिएका रहेछन् त परिवार।
शिक्षा त बेसरी छ मधेस प्रदेशमा, गएर हेर्नुभयो भने नि पिएचडी डिग्री है, मास्टर इन्जिनियर ओभरसेट छन् है, तर छ नि ती सबै बाटोमा गएर हग्छन्, बुझ्नुभयो त? अनि चेलीबेटीलाई थुनेर राख्छन्, भोलि छन् दाइजो नदिएपछि गएर घिच्रो दाबेर मार्छन्, बुझ्नुभयो त? तपाईँले छ नि यत्रो तपाईँको छ नि म मधेस प्रदेशको महोत्तरी बर्दिवास होइन, त्यहाँ छ नि सबै हामी छ नि सद्भाव बाँडेर बसेका छौँ।
दर्शकबिन, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सानो पूर्व छाने मगर, जुन आरती शाहको यो मृत्यु प्रकरणलाई लिएर जुन यहाँ माइतीघर मण्डलामा चाहिँ जनकपुरदेखि आएर सब परिवार, आरती शाहको सबै परिवार, आमा बुवा बहिनी दाजु आएर यहाँ अनसन बसेकै ठाउँमा उहाँ पनि उपस्थित भइसकेपछि उहाँसँग पनि केही कुराकानी गरौँ न। साँच्चै आरती शाहको यस्तो विध्वंस हत्या कसरी हुन पुग्यो, के कारणले चाहिँ आज यो अवस्था आइपर्यो भन्ने सब विषयमा रहेर कुराकानी गर्नेछौँ। सानोजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले त धेरै ठाउँमा न्याय दिँदै हिँड्नु भएको छ होइन? तपाईँहरूले योभन्दा अगाडि चाहिँ बिनुको न्यायको लागि पनि लड्नु भएको थियो, अथवा चाहिँ तपाईँलाई विभिन्न तपाईँलाई लघुवित्तहरूले ठगेका महिलाहरूलाई चाहिँ बचाउने काम पनि गरिराख्नु भएछ भने आज आरती शाहले जनकपुरमा न्याय नपाइसके पछाडि प्रहरी प्रशासनले पनि दमन गरेको, प्रहरी प्रशासनद्वारा डिएसपी वेद प्रसाद गौतमले चाहिँ आरती शाहको बहिनीकै घाँटी उचालेर सुद्धा हामीलाई मर शून्य गरेपछि कुटपिट गरियो। दाईले पनि त्यही कुरा राख्नुभयो र हामीहरूलाई 10 बजे राति जबसम्म हामीहरूले उहाँहरूले भनेको ठाउँमा साइन गरेनौँ तबसम्म हामीहरूलाई नछोड्ने जुन धाक धम्की दिँदाखेरि हामीले बाध्यतामा साइन पनि गऱ्यौँ भन्ने अभिव्यक्ति दिनुभयो। साँच्चै बताइदिनुहोस्, यो देशको न्या*य कता हराइरहेको छ, यो देशको सरकार कतातिर छ, प्रहरी प्रशासन साँच्चै कसको लागि हो?
सर्वप्रथम त म आरती शाहको मृत आत्माको लागि म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। अब यो जुन घटना मैले मोबाइलमा देखेको थिएँ होइन, मोबाइलमा देखिरहँदाखेरि मलाई पनि एकदम छ नि भावुक भएँ र भित्रीबाट छ नि वास्तवमा यो घटनाको छ नि सत्य तथ्य बाहिर आउनुपर्छ, आरती शाहको छ नि आत्माले छ नि शान्ति पाउनुपर्छ भनेर छ नि मेरो पनि कता कता खड्किरहँदाखेरि आज छ नि उहाँको आरती शाहको आमा बहिनी दाजुहरू भेट भएर जुन यहाँ मैले पनि यसको विषयमा राख्नु पाउँदाखेरि छ नि म पहिले चाहिँ म नेपाल सरकारलाई नै म खबरदारी गर्न चाहन्छु। किनभने म पनि मधेस प्रदेशको, मेरो छिमेकी जिल्ला हो, मेरो महोत्तरी घर यो धनुषामा, र योभन्दा पहिले पनि तपाईँलाई थाहा होला महोत्तरीमा गुलाबो शाह खातुनको तपाईँको छ नि केस तपाईँलाई थाहा छ।
हजुर।
प्रहरी मेरो साथी भन्छ, तर मेरो साथी भन्ने ठाउँले नै साथीले नै गोली ड्याङड्याङ हानिदिन्छ। प्रहरी मेरो साथी भन्छ, प्रहरीले नै गएर मलमित्त गरिदिन्छन्, भनिदिन्छ नि। अहिले यो छ नि एसएसपी, डिएसपी र तपाईँको छ नि एकजना हुनुहुन्छ सिपाही चालक सुरक्षाकर्मी भनिदिन्छ नि, उहाँहरूको फोटो किन यसरी ब्यानरमा आयो? नेपाल प्रहरीका एआइजी आइजिबीहरूले छ नि निगरानी गर्नुपर्ने हो कि होइन? वास्तविक के भएर भएको, वास्तवमा किन भयो र किन चाहिँ नि मान्छेको चाहिँ नि घाँटीमा निलडाम र शरीरभरि निलडाम? एउटा कुरा याद गर्नु, मधेसमा छ नि दिदीबहिनी र चेलीबेटी जन्मिनु भनेको धिक्कार हो। हेर्नुहोस्, यति घटनाहरू लुकिएको हुन्छन् त्यहाँ, यति छ नि दाइजो दिएन भने चाहिँ तपाईँको चाहिँ पिटेर राख्छन् होइन, तपाईँको दिनभरि चाहिँ तपाईँको घरबाट बाहिर निस्किनु दिन्नन् होइन, भनिदिन्छ नि। त्यहाँ गएर हेर्ने हो भने चाहिँ नि तपाईँको सबै नेताहरू चाहिँ नि पिएचडी डिग्री गरे भन्छ, तर छ नि तपाईँको भैँसी चराउने र छ नि तपाईँको गोठाला जानेको जति पनि बुद्धि हुँदैनन्। यस्तै गरी मैले महोत्तरीमा छ नि सुजाता कटुवालको सुजाता ठाकुर भन्ने बहिनी तपाईँको वडा अध्यक्ष जस्तोले छ नि लोहोरपट्टिमा तपाईँको छ नि पिस पिस गरेर छ नि तपाईँको टोयलेटको सेफ्टी ट्याङ्कीमा लगेर छ नि फालियो। भाइले तपाईँको साउदीदेखि छ नि मेरो दिदी मार्यो, मेरो दिदी मार्यो, मेरो दिदी मार्यो भन्दा पनि त्यहाँका चाहिँ नि प्रशासन, मधेस प्रदेशका नेता भनाउँदाहरू, मधेस प्रदेशका बुद्धिजीवीहरू तपाईँको चाहिँ सबै ढाकछोप गर्नु लाग्यो। म त भन्छु हे भगवान्, छिटै त्यहाँ फुलन देवी जन्मिउन्, फुलन देवी जन्मेर चाहिँ सबैको तह लगाउन् त्यहाँ। यस्तो बेदरनाक छ तपाईँको मधेस प्रदेशमा। तपाईँको चाहिँ नि चेलीबेटी छन् तपाईँको चाहिँ बिक्न पनि गाह्रो छ, गाईबस्तु जस्तो चाहिँ मलमलाई हुन्छ, दाइजो लिने हो, प्राकृतिक सद्भावमा चाहिँ दाइजो माग्ने हो, दाइजोको न्युमा चाहिँ नि एउटा दिदीबहिनीलाई चाहिँ हत्या गर्ने हो, हत्या गरेर चाहिँ तपाईँको धेरै मारिराखेको छ। कहिले रौतहटको घटना आउँछ, कहिले सर्लाहीको आउँछ, कहिले चाहिँ महोत्तरीको आउँछ, कहिले धनुषाको आउँछ, कहिले सिराको आउँछ, कहिले सप्तरीको आउँछ। अनि नेपाल सरकार चुप्पो लागि बस्ने? यदि छ नि सत्य तथ्य हो भने यो एसएसबी र डिएसपी भन्नेहरूलाई चाहिँ नि कारवाहीमा ल्याउनु पर्यो नि। किन पीडितलाई छ नि झुन्ड्याउँछन्, किन समाउँछन्?
आज माइतीघर मण्डलामा यसरी पीडितहरू आएर बस्दै गर्दा डिएसपी र एसपीको नाम यसरी सार्वजनिक हुँदै गर्दा आइजिपी कार्यालय नक्सालले यस कुरामा ध्यान देला कि नदेला?
अर्थ रहेछ त प्रहरी मेरो साथी, नेपाल प्रहरी भन्ने छ नि, अब हामीले सुरक्षा पाउँछौँ भन्ने छ नि, हामीले अनुभूति गर्नु पाइयो त यसरी पोस्टर ब्यानर आएपछि? एसपी डिएसपी र छ नि अब तपाईँको सुरक्षाकर्मीकै छ नि भनेर त प्रष्ट ब्यानरमा देखाइएको छ त। के आइजिपी साहबले छ नि पट्टी लाएर बस्ने हो? एआइजी साहबहरू छ नि चुपो लगाइ बस्ने हो? मधेसमा त धेरै चलखेल हुन्छ, धेरै चलखेल हुन्छ त्यहाँ चाहिँ नि, कताबाट छ नि मलमित्त हुन्छ। अनि फेरि यिनीहरूलाई भन्छ रोटी बेटी भनेर घरिघरि साइकल बाँड्छ, बुहारी बनाएर अनि घाँटी दाबेर अनि तपाईँको चाहिँ नि झुन्ड्याएर मारेर अनि चाहिँ तपाईँको यो चाहिँ आफ्नो कालगतिले मऱ्यो भन्छ। धेरै घटना छन् मधेस प्रदेशमा। त्यो भएर यो सत्य तथ्य छ नि गृह मन्त्रालयले छिटो गर्नु पर्यो।
होइन, त्यहाँ गएर चाहिँ पीडितसँग बुझेर वास्तविक घटना के हो छ नि त्यो मार्नेलाई चाहिँ त कटघेरामा हाल्नु पर्यो नि, संरक्षण गर्छन्। त्यो भएर चाहिँ नि मधेस प्रदेशमा न्या*य पाउँदैन। हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नुभयो गुलाबो शाह खातुनको केस, सुजाता ठाकुरको देखिहाल्नुभयो। अब हेर्दा हेर्दा यहाँ आरती शाहको आइरहेछ। यस्ता शाह, यस्ता ठाकुर तपाईँको छ नि महतो है यादवहरूको धेरै आउँछन् त्यहाँ। यो राज्यको जिम्मेवारी भएर हो। हेर्नुहोस् त बिचरा खानालाई धाउधाउ पर्ने मान्छेसँग दाइजो माग्छन्, दाइजो नदिएपछि छ नि छोरी भित्राएर कुटेर मार्छन्।
25 लाख त दाइजो दिनुभएको रहेछ त। मेरो छोरीको भविष्य राम्रो हुन्छ, एउटा घर परिवार राम्रो भेट्छ, सासू ससुरा राम्रा भेट्छन् भनेर 25-25 लाख रुपियाँ त दाइजो दिएका रहेछन् त परिवारले।
तपाईँले दिएको 25 लाख दिएको,
होइन, उहाँहरूले आफ्नो छोरीको भविष्य राम्रो हुन्छ भनेर दिँदाखेरि पनि आज त्यो परिवारले किन त्यस्तो गर्यो भन्न खोजेको क्या मैले।
त्यो मनगन्ते कुरा नगर्नुहोस्, मनगन्ते कुरा नगर्नुहोस्। होइन, त्यो तपाईँ पैसाको चाहिँ कुरा नगर्नुहोस्। पटक्कै 25 लाख त्यो देख्यो भए गरिदिनुहोस् होइन। न मन
उहाँहरूले भनिराख्नु भएको छ हामीहरूले 25 लाख दाइजो दिएको भनेर।
दाइजो नपाएर चाहिँ उहाँ घिच्रो दाबेर मार्छन् क्या। पैसा दियो त चुप्पो लागि यसमोच गरिहाल्छन् नि, त्यही नदिएर त मार्ने हो।
उहाँहरूको भनाइले मोटरसाइकल नदिएकोले भन्छन्, त्यस पछाडि तपाईँलाई चाहिँ सिक्री नदिएकोले भन्ने कुरा आइरहेछ, पैसा त दिएको भनेर कुरा आइरहेको थियो नि त।
हो, मोटरसाइकल कार माग्छन् त्यहाँ, मोटरसाइकल कार। पैसा के नेपाल सरकारले चाहिँ बिहे गर्नलाई पैसा दिनुपर्छ, कार दिनुपर्छ, बाइक दिनुपर्छ भनेर कानुनमा लेखेछ।
तर यसमा सानुजी तपाईँ अलिकति समाजसेवी पनि हुनुहुन्छ। आज दक्षिण भेलमा मधेस प्रदेशमा जुन खालको समस्या छ, यो समस्याको समाधान कसरी गर्ने अथवा पटक पटक हाम्रा चेलीहरू यसरी मारिएको अवस्था छ, तर ती बाबुआमा पनि अलिकति चाहिँ आफू सतर्क नभएका हुन् कि, अलिकति शिक्षाको चाहिँ पहुँच नपुगेको हो कि, तपाईँहरू जस्तो अभियन्ताले बुझाउन नसकेको हो कि, यतातिर पनि त जान सक्छ नि।
शिक्षा त बेसरी छ मधेस प्रदेशमा। गएर हेर्नुभयो भने नि पिएचडी डिग्री है, मास्टर इन्जिनियर ओभरसेट छन् है, तर छन् ती सबै बाटोमा गएर हग्छन्, बुझ्नुभयो त? अनि चेलीबेटीलाई थुनेर राख्छन्, भोलि छन् दाइजो नदिएपछि गएर घिच्रो दाबेर मार्छन्, बुझ्नुभयो त? तपाईँले चाहिँ नि यत्रो तपाईँको चाहिँ नि म मधेस प्रदेशको महोत्तरी बर्दिवास होइन, त्यहाँ चाहिँ नि सबै हामी चाहिँ नि सद्भाव बाँडेर बसेका छौँ। तर हामी त्यहाँ टुलु टुलु हेर्दा पनि छ नि यो नेताको संरक्षण र चाहिँ नि नेताको दादागिरीले चाहिँ बोल्नु सक्दैन। त्यहाँ कति तपाईँको छोरी जन्मेपछि चङ्गेरीमा राखेर खोलामा लगेर फाल्छन्। लौ त भने मधेसमा त छ नि चेलीबेटी नै नजन्मिन् मेरो विचारमा त, बुझ्नुभयो त? दाइजो यति दाइजो मागिदिन्छन् होइन, दाइजो मागेर पनि दाइजो दिएर पठाएर पनि तपाईँको चाहिँ 10 दिनदेखि चाहिँ बुवा आमाले पीडा खपी बस्नुपर्छ, मेरो छोरी कसरी बस्यो होला, के गरी बस्यो होला। अनि त्यहाँ छ नि मैथिलीमा छ नि माई हाम्रा आई बड्डे पिटलक देहभर घाउ है भन्छ, बुझ्नुभयो त?
त स्थानीय सरकारले पनि उहाँहरूलाई खासै मद्दत नगरेको देखियो। स्थानीय सरकार पनि आज साँच्चै बिकाउमै छन्।
के सरकार छ देशमा? सरकार छ?
ट्रेडिङमा चलिरहेछ देश, तपाईँलाई थाहा छ सबै कुरा।
ठेकापट्टामा छ सरकार, ठेकापट्टामा डलरमा, पश्चिमा र दक्षिणाको खेलमा छ।
मधेसमा
अनि यसरी दिदीबहिनीलाई हत्या गर्दा मार्दाखेरि चाहिँ हेर्नु त वर्दीधारी लाजै मर्नु होइन। भोलि यिनीहरू न्या*य पाएन भने अन्तर्राष्ट्रियमा जान्छौँ, हामी लिएर जान्छौँ उहाँहरूलाई अन्तर्राष्ट्रिय मुद्दा गर्नलाई। यहाँ के न्या*य छ? यहाँ न्या*य भए त छ नि भोलि गएर उनीहरूलाई तोहनी सबके हम तोहनी सबके सब कुछ देबौ, सब कुछ कदेबौ भन्छ। तपाईँले हेर्नु पनि रौतहटमा एउटा कुन चाहिँ नेता हो देख्नुभयो नि, बेगर ढेवाके बेगर भिसा फ्री टिकट भनेर यसरी छन् दिदीबहिनीलाई चाहिँ नि हत्या गर्दाखेरि चाहिँ जानु पर्दैन बोल्न।
यसरी नेपाली तराईका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई यसरी झुक्याउन सकिन्छ, यसरी फ्री भिसा फ्री टिकट भन्यो भने हामीहरूलाई फाइदा हुन्छ भन्ने अभिव्यक्ति दिँदा उहाँहरू मूर्ख बनिहाल्नुहुन्छ भन्ने त बनाउन सक्दा रहेछ नि त नेताहरूले,
हो, कानुनै नभएर हो नि त, कानुनै नभएर हो। ऊ हाम्रो जेरी ताम्राकारलाई थाहा नहोला, म त विशेष गरी छ नि उहाँहरूको छ नि, उहाँहरू शाह हो नि, शाहको घरमा गएर भात खाएको छु, यादवको घरमा गएर भात खाएको छु, महतोको घरमा गएर भात खाएको छु, मण्डलको घरमा भात खाएको छु, ठाकुरको घरमा भात खाएको छु। मेरै जिल्लाको सुजाता ठाकुरको त कुरा गरेँ त, वडा अध्यक्षले पिस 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 गरेर छ नि सेफ्टी ट्याङ्कीमा लगेर फाले वडा अध्यक्षले, लोहोरपट्टि महोत्तरीको लोहोरपट्टि गाउँपालिकामा।
वडा अध्यक्षले।
अब हेर्नु त अहिले जनकपुर छिमेकी देश मैले देखेँ बेदर्दनाक छ, हेर्नुहोस् त, सौन्दर्यता देख्छ होइन, लोभिन्छ, लोभेर पनि तिलक मान्छ लान्छ। त्यसपछि नि मारपिट गर्न सुरु गर्छन्। त्यो भएर छ नि न्यायिक अधिकार सरकार भए त छ नि यो गतिविधि हुँदैन नि, उहाँहरू यसरी मैती घरमा आउनु पर्दैन नि। आज तपाईँको कति दिन भेलै, कै दिन भेलै यहाँ के बैठ्ने चाहिँ 4 दिन। अब उहाँ अनसन बस्दा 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 पुलिसले उल्टै उल्टै चाहिँ अभद्र व्यवहार।
भन्नुभयो हामीहरू असुरक्षित भयौँ, त्यसैले गर्दा यहाँ आउनु पर्यो, अघि उहाँहरूले बताइसक्नु भएको छ।
अनि छोरी मरेर छ नि, छोरी मरेर छ नि तपाईँको पीडामा आँसु बगाइरहेछ, त्यो माथि छ नि नेपाल सरकार र छ नेपाल प्रहरीले छ नि अभद्र व्यवहार लगाउँछ अरे। अनि के को कानुन रहेछ देशमा? कानुन रहेछ त? छोरी मरेर पीडामा छ, आँसु पुस्दाको शास्त्री छ, उल्टै छ नि अभद्र व्यवहार रे। यस्तो पनि हुन्छ देश? तपाईँ पत्रकारज्यूले मजाले पुगाइदिनुहोस् गृह मन्त्रालयमा, नेपाल प्रहरीका एआइजी आइजीहरूबाट पुगाइदिनुहोस् छिटो। यो फोटो, यो फोटो सहित पठाइदिनुहोस् त, मिडियाको काम हो नि त।
हस्, त्यसैको लागि हामीहरूले गरिदिरहेछौँ।
तपाईँहरूले लुकाउनुहुन्छ कि जस्तो लाग्छ मलाई। कता तपाईँहरू पनि मलमित त छैन।
अहिलेसम्म लुकाएको थाहा छ हजुरहरूलाई?
यस्तो जघन्य अपराधमा चाहिँ छिटो पुगाइदिनु पर्यो। किन यहाँ उहाँहरू यहाँ अनसन बस्ने? आँसु पुसेर छ नि उहाँहरू नै मर्ने बेला भइसक्यो। उहाँको छोरीको त न्याय त पाउनु परेन।
तपाईँहरूको आवाज हामी पुगाउने कोसिस गरिराखेका छौँ, हामीहरूले हालिरहेछौँ।
तपाईँहरूको पनि दायित्व होइन भने यही क्यामेराले यो जुन छ नि यो आरती शाहलाई जसले हत्या गरेछ त्यसको टाउकोमा गएर बजाएर त्यसलाई पनि घाइते बनाइदिनुहोस्। महसुस गर्नुहोस् क्या, मानव जीवन भनेको के हो, श्रीमती भनेको के हो? जसरी उसलाई दुख्छ त्यसरी आरती शाहलाई पनि दुख्ने होइन। हेर्नुहोस् त तपाईँको त्यहाँ फोटो, पीडा हेर्नु त, त्यहाँ घाँटीमा हेर्नु त त्यत्रो निलडाम, अनि हेलचेक्राइ गर्ने, अनि सरकार भएको देश रहेछ त। न्याय पाए त, न्याय पाएको भए चाहिँ मैती घरमा आएर बस्थ्यो। यही हो। त्यो भएर चाहिँ नि मलाई त घरिघरि लाग्छ, ब्यानर आउँछन् क्या, म त यातायातमा हेर्छु, प्रहरी मेरो साथी भन्छ, अब के साथी भन्नु यो पाराले त होइन। हेर्नु त यो वर्दी लगाएर यसरी देखाए भए त प्रहरी वास्तव मेरो साथी हो रहेछ त, सुरक्षा पाउँछ हामीले।
हस् हस् सानुजी, फेरि पनि हामी तपाईँसँग आउनेछौँ। जेरी सर, तपाईँहरू पनि एउटा सामाजिक अभियन्ता, धेरै व्यक्तिहरूलाई न्याय दिएर हिँड्नु भएको छ। आज जसरी यो एउटा चाहिँ धनुषा जिल्ला जनकपुर धामको जुन एउटा केस आएको छ, जुन आरती शाहलाई आज चाहिँ उसको ससुराली पक्षका बाउ आमा श्रीमान र देवर मिलेर चाहिँ हत्या गरिएको भनेर चाहिँ आरती शाहको आमा बुवा दाई र बहिनी आज अनसन बस्नु परेछ र यो केसलाई एउटा ढाकछोप गर्न अथवा पीडितको पक्षमा नरहेर पीडकको पक्षमा प्रहरी प्रशासन पनि गयो भनेर जसरी DSP Ved Prasad Gautam, SP Vishwaraj Khadka, DSP को सुरक्षाको कमी भयो भनेर जुन ब्यानर लिएर उहाँहरू आज माइतीघर मण्डलामा आउनुभएछ, साँच्चै यो देशको न्यायालय कता जाँदैछ, नेपाल सरकार कता जाँदैछ, प्रहरी प्रशासन के को लागि स्थापना गरिएको थियो भन्ने शब्द अब आउन थालेको छ।
होइन यस्तो हो, होइन यस्तो हो। सर्वप्रथम त केही 3-4 जना प्रहरीले चाहिँ बदमासी गर्यो अथवा चाहिँ नराम्रो काम गर्यो भन्दैमा पुरै प्रहरी सङ्गठनलाई हामीले नराम्रो भन्न मिल्दैन। पहिला सुरु 3 जनाको गल्तीले लाखौँ सङ्गठन सुरक्षाकर्मी खटेर बसिरहेको सुरक्षा निर्दोष इमान्दार प्रहरीहरूलाई हामीले नराम्रो भन्न मिल्दैन सर्वप्रथम।
हजुर,
र दोस्रो, यो घटनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यही हो गणतन्त्रको उपलब्धि भनेको। गणतन्त्रको उपलब्धिमा आज मधेसमा तपाईँको गणतन्त्रमा महिलालाई 50% 50% हक अधिकार दिलायो, जातीय विभेद हटायो। त्यही जातीय विभेद हटाएकोले त्यो प्रभात भन्ने भाइलाई त्यहाँ म्याग्दीको जेलमा राखियो। अहिले हामीले आवाज उठाएपछि छोडिएको छ। त्यसै गरी मधेसमा दाइजो प्रथाले गर्दाखेरि कति चेलीबेटीहरू अन्यायमा परेका छन्, मर्नु परेको छ, आगो लगाएर मारेका छन्, तपाईँको यसरी हत्या गरेका छन्। मिलोमतोमा पार्टीको चलखेल, शक्तिको चलखेल। छोरा जन्म्यो भने तपाईँको मधेसमा दाइजो ऐते, छोरी जन्म्यो भने दारू खाएर दाइजो जाइते भन्ने यस्तो खाले प्रथा छ। छोरीलाई तपाईँको सरकारी स्कुल पढाउँछन्, सक्दो पढाउँदैनन्। आफ्नो छोरा जन्मियो भने तपाईँको बोर्डिङ स्कुल पढाउने आमा बुवाको र त्यो एउटा मधेसको त्यो प्रथाले गर्दाखेरि यो घटनाहरू घटिरहेका छन्। त्यहाँका कानुन, त्यहाँका सरकार, त्यहाँका नीति नियमहरूलाई कडाइको साथ तपाईँको हत्यारालाई चाहिँ तपाईँको चाहिँ सजाय दिनुको सट्टामा चाहिँ तपाईँलाई पीडित उहाँको छोरीको हत्या भएको छ, उहाँहरूलाई अहिले न्याय चाहिँदैन। उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा चाहिँ यो एउटा हिन्दू संस्कार अनुसार चाहिँ आफ्नो छोरीको होइन, अब त्यो कामहरू गर्नुपर्ने हुन्छ। उहाँहरूलाई अझै पीडित बनाएर चाहिँ यसरी उहाँ तराईदेखि चाहिँ काठमाडौँ आएर माइती घरमा धरना दिनुपर्ने सरकार कहाँ छ? नियम कहाँ छ? कानुन कहाँ छ? अदालत छ, पुलिस छ, आर्मी छ, प्रशासन छ, हरेक कुरा छ। सबै माथिको सरकारले बाँधेर राखेको छ। उहाँहरूलाई न्याय कसले दिने? आँखाले टुलु टुलु हेरिरहेछौँ, यसरी अन्याय परेको छ। उहाँहरू आफ्नो छोरीको हत्यारालाई चाहिँ सजाय दिनुपर्छ भनेर आउँदाखेरि हामी सबैजना चाहिँ हेरेर बस्नु परिरहेछ। सम्पूर्ण मिडिया, सम्पूर्ण नेपाल सरकार, हाम्रो तपाईँको प्रतिनिधिहरूले चाहिँ यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो उठाएर उहाँहरूलाई न्याय दिलाएर हत्याराहरूलाई कारवाही गराएर घुसखोरहरूलाई चाहिँ जेल ठोक्नु जरुरी छ भन्न चाहन्छु।
के रहन्छ तपाईँको भूमिका, के रहन्छ अब तपाईँको साथ छ अब कतिको रहनेछ?
अब उहाँहरूलाई हामीले दिने भनेको अन्याय परेकोलाई न्याय हो। उहाँहरूको पीडालाई चाहिँ हामीले चाहिँ केही हदसम्म पनि मलम लगाउन सक्यौँ भने चाहिँ मलम लगाउँ भन्ने चाहिँ विषयमा हामी पनि आज यहाँ आएर बसेको छौँ र उहाँले न्याय पाउनुपर्छ। यी निर्दोष हेर्नुहोस् त, राम्रोसँग सुत्न पाएको छैन, राम्रोसँग खान पाएको छैन, सडकमा बस्नु परिरहेछ। खोइ त उहाँहरूको मधेसको जनप्रतिनिधिहरू खोइ? उपेन्द्र यादव, राजेन्द्र महतो, तपाईँको सिके राउतजी खोइ कहाँ हुनुहुन्छ आज मधेसको चाहिँ प्रतिनिधिहरू? कोही नेता पनि आइरहेको छैन। दाइजो प्रथा लगाउने यही हो गणतन्त्र? जातीय विभेदको अन्त्य भएको छ यहाँ, महिलाले अधिकार पाएको छ यहाँ। दिनदारे हत्याको विषयलाई अझै अन्यायमा परेकोलाई अन्याय बनाउने, अझै पीडितलाई अझै पीडित बनाउने, यहाँ चलखेल गर्ने, पैसाको चलखेल, शक्तिको चलखेल, तपाईँको योजनाबद्ध बनाउने, निर्दोष इमान्दार एउटा जनता, यिनीहरू पनि त करदाता हो। जस्तो जेडी ताम्राकार त्यस्तै उहाँहरू होइन, बराबर होइन। के को मधेसी के को, हामी सबैजना नेपाली हो। त्यही भएर उहाँले न्याय पाउनुपर्छ। अगर उहाँले न्याय पाएन भने यो विषयमा हामी पनि आवाज उठाउँछौँ आफ्नो फेसबुकको मार्फतबाट। उहाँले जसरी पनि न्याय पाउनुपर्छ। नेपाल सरकारले चाहिँ उहाँलाई न्याय दिएर केही घुसखोर तिनजना प्रहरीले चाहिँ पुरा प्रहरी सङ्गठनलाई बदनाम गर्न पाउँदैन। उहाँहरूलाई जसले चाहिँ एउटा निर्दोष इमान्दारी तरिकाले चाहिँ एउटा ड्युटी गरिराख्नु भएको छ, हरेक क्षेत्रमा चाहिँ एक दुईजना भ्रष्टाचारी चोरहरूले गर्दाखेरि सारा सङ्गठनलाई नराम्रो हामीले भन्न मिल्दैन। अन्याय परेकोहरूलाई हामीले न्याय दिन जरुरी छ। तपाईँले हेर्न सक्नुहुन्छ, कसैको दिदी, कसैको छोरी, कसैको बच्चालाई यहाँ मारिएको छ, बिहा गरेर दिएर पठाएको छ, त्यहाँ मार्न पठाएको हो। दाइजो दिनुपर्ने के अर्काको उसको छोरी पनि दिउँ, उसलाई भात पनि पकाएर खुवाउँछ, लुगा पनि धोएर पठाउँछ, अहिले घुम्टो पनि ओढेर बस्नुपर्ने, दाइजो पनि दिनुपर्ने, कुटपिट पनि गर्नुपर्ने। उनीहरू चाहिँ मान्छे होइन। गणतन्त्रले ल्याएको यो विकृति हो, यसको जिम्मेवारी प्रचण्डले लिनुपर्छ। म प्रचण्डलाई यसको यो दोष दिन चाहन्छु।
हस् जेरीजी।